पुर्यायौँ। म कमरेड विप्लव सिंहलाई यो एकता अधिवेशनको तर्फबाट अपिल गर्न चाहन्छु कि म तपाईँको जरुरी छ नेपालको कम्युनिस्ट आन्दोलनमा र तपाईँ एकताबाट जो एकाएक रिगिक पछाडि फर्किनु भएको छ, यो नेपालको इतिहासमा कुनै पनि मूल्य मान्यतामा सही र वस्तुपरक छैन। म अपिल गर्न चाहन्छु, कमरेड विप्लव सिंह मात्रै होइन, यो देशमा रहेका छरिएर रहेका सबै क्रान्तिकारी पार्टीहरूलाई, सबै कम्युनिस्ट पार्टीका नेताहरूलाई, सबै चौथो महाधिवेशनका आज चाहिँ क्रियाशील धाराहरूलाई, सबै माओवादी धाराहरूलाई, सबै क्रान्तिकारी कम्युनिस्ट धाराहरूलाई एउटै झन्डामुनि गोलबन्द भएर नेपालको समाजवादी क्रान्तिलाई, वैज्ञानिक समाजवादी क्रान्तिलाई, समाजवादी र साम्यवादी आन्दोलनलाई पुरा गर्नको लागि एउटै झन्डामुनि गोलबन्द हुनको लागि म यही मञ्चबाट अपिल गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी कमरेडहरू, आज हामीलाई भन्न पनि लाज मर्दो जस्तो छ। विभिन्न विभिन्न एउटा टोकरी पसल जस्तो, सानो सानो खुद्रे पसल जस्तो, सानो सानो पसलहरूमा निकै ठुला ठुला झगडा चले जस्तो, त्यहाँ कम्युनिस्ट विचारको झगडा, त्यहाँ सिद्धान्तको झगडा, त्यहाँ राजनीतिको झगडा, सही के हो र बेठिक के हो, सही के हो र गलत के हो भन्ने झगडा आज झन्डै झन्डै 3 दर्जन हाराहारी कम्युनिस्ट शुभ नाम गरेको पार्टीहरूमा अथवा पसलहरूमा चलिरहेको छ। सबै ठाउँमा म राम्रो त नराम्रो, सबै ठाउँमा मेरो सिद्धान्त राम्रो तेरो सिद्धान्त नराम्रो, सबै ठाउँमा म क्रान्तिकारी त संशोधनवादी, सबै ठाउँमा मैले गरेको राम्रो तैँले गरेको नराम्रो भन्दै एक अर्कातिर धारे हात लाउँदै गाली गर्ने बेला होइन अब यो। म सबैलाई अनुरोध गर्न चाहन्छु, एक अर्कालाई सत्य शराब गर्दै टुक्रा टुक्रामा चाहिँ तपाईँको बस्ने दिन होइन। अब जेनजी जेनेरेसन जेड आन्दोलन पछाडि वस्तुगत परिस्थितिले नेपालका सबै क्रान्तिकारीहरूलाई एकताबद्ध हुनको लागि सन्देश दिएको छ, अपिल गरेको छ। के साँच्चीकै हामीले यो दिशानिर्देशलाई पालना गर्न सक्छौँ? के साँच्चीकै यो मर्मबोधलाई हामीले आत्मसात गर्न सक्छौँ? के साँच्चीकै यो दिशानिर्देशलाई आत्मसात गरेर नेपालमा समाजवादी क्रान्तिको झन्डा उठाउन सक्छौँ? यो प्रश्न आज नेपाल देशभित्र कम्युनिस्ट पार्टीलाई माया गर्ने, कम्युनिस्ट पार्टीको विचारलाई माया गर्ने, समाजवाद र साम्यवादलाई माया गर्ने सबै न्यायप्रेमी जनसमुदायको यही अपिल छ।